कुरुले गढीगाउँ केलाङ टोली गढीगाउँबाट एक्लेबर थुम्की डाँडा हुँदै तमोर पर्माकल्चरतर्फ लाग्दै हुनुहुन्छ। तमोर पर्माकल्चरको निमन्त्रणामा त्यहाँ पाल्नु भएका अतिथिहरूको लागि स्वागत गर्नका निम्ति उहाँहरू जाँदै हुनुहुन्छ। पछिल्लो समयमा मसिनो नानी चेलीहरू पनि एकदमै उहाँहरूको पनि ठुलो योगदान छ। उहाँहरूको योगदानलाई सधैँ सम्मान गर्नुपर्छ। गढीगाउँ आसपास बस्नुहुने जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूको पनि ठुलो योगदान छ। आफ्नो संस्कृतिहरू बचाइराख्नु भएको छ। यसको नेतृत्व चाहिँ आदरणीय हाम्रो काका बिजय वनेम फागुले नेतृत्व गरिराख्नु भएको छ र उहाँलाई पछिल्लो समयमा त्यहाँ जति पनि गढीगाउँ बसोबास गर्नुहुने युवाहरूले साथ दिइराख्नु भएको छ। जति पनि साथ दिनुहुने सम्पूर्णलाई सम्मान गर्नुपर्छ सबैले। लाउनु लाउनु। केलाङ अर्थात् च्याब्रुङबाट कुर्रा लगाउँदै हुनुहुन्छ। उकालो बाटो अथवा हिँड्दै जाँदाखेरि टक्क बिसाएर चाहिँ कुर्रा लगाउने चलन पनि रहेछ। कुर्रा लाउनु भएन त? यो पर्माकल्चरमा अतिथिहरूलाई स्वागतको लागि हाम्रो ढोलेहरू पर्माकल्चरको गेटमा आइसक्नु भएको। ढोलेहरूलाई स्वागत यसरी गरिन्छ यहाँ, यो एउटा विधि हो।
केलाङ अर्थात् च्याब्रुङ टोलीलाई तमोर प्रमा कल्चर परिवारले स्वागत गरिसक्नु भएको छ। यो स्वागत चाहिँ किन गरिन्छ भनेर चाहिँ आदरणीय हाम्रो काका विजय काकाले चाहिँ उहाँले संक्षिप्तमा बताउँदै हुनुहुन्छ।
च्याब्रुङ तपाईँको यसरी पहिला चाहिँ निम्तो बिना नाच्नु जान्थ्यो अरे। जाँदाखेरि अब पहिला च्याब्रुङ त्यो अगाडिको कुरा फेरि ल्याउनु पर्ने हुन्छ,
लुङ्गा स्यावरे
त्यो त्यति बिना त तपाईँको कुरा जोडिँदैन।
अदाल मयो च्याउनको।
पहिला सुरुमा चाहिँ तपाईँको एउटा लिम्बूले घर बनायो अरे। त्यो घर बनाउँदाखेरि चाहिँ तपाईँको अब पहिला सत्य पनि थियो होला, मुन्धुम पनि थियो होला होइन। अनि त्यो घर बनाउने मान्छेले घर बनाउँदाखेरि चाहिँ अब पहिला सबै सरसामान जुटाउँदाखेरि चाहिँ एउटा अब घर त्यो के भन्छ हाम्रो ठुलो बोलो भनौँ बिम
बोलो बिम भन्छ नि दाजु।
अनि थाम हेर्नु गयो अरे जङ्गलमा।
थाम भन्छ।
अनि जङ्गलमा जाँदाखेरि चाहिँ तपाईँको अब रुख हेऱ्यो, हेरेर अनि आयो, अनि साथीहरू लिएर गयो अरे। लिएर जाँदाखेरि चाहिँ अनि अब ढाल्नको लागि गएको ऊ ढाल्दाखेरि रुख छिनेपछि पनि त्यो रुख ढलेन अरे। अनि उसको त्यो चेली चाहिँ अलिक मुन्धुम सामा थियो अरे, मुन्धुम भएको। अनि ऊ अब साथीहरू लगेर ढाल्दा पनि त्यो नढलेपछि ऊ छक्क पर्यो। अनि आएछ अरे, दिदीलाई सोध्यो अरे। सोद्धाखेरि चाहिँ दिदी मैले यसरी रुख हेरेर आएँ, ढालेँ, साथीहरू लगेँ र पनि लडेन भनेर भन्दाखेरि अनि उसको दिदीले तेरो अलिक दिमाग अलिक कलिलै रहेछ भनेर के भन्दा भन्दै माथिकोले थाम्नु सकेन। त्यतिखेरै अनि चेलीलाई चाहिँ त्यो खामाले कुल्चेर मार्यो। मारेपछि अनि तपाईँको अनि अब घर बनाउँदै गरेको होइन, ऊ त अब तपाईँको चेली पनि मऱ्यो, अब के गर्ने भनेर अब भन्दाखेरि अब अनि फेरि अब ऊ शोकमा पऱ्यो, अब घर बनाउनु कि छोड्नु भनेर भन्दाखेरि अब फेरि अब हेराउने कोराउनेले यस्तो भएछ, तिम्रो गल्ती गरेछौ तिमीले, यसो त्यसो भनेर अनि फेरि तपाईँको घर बनाउने नै सल्लाह दिएर यसो यसो गर्नु भनेर उसले अरूले सल्लाह दियो। अनि उसले घर बनायो अरे। बनाएपछि फल्नाले चाहिँ घर बनाइसकेछ, अब लु त्यसलाई चाहिँ त्यसको घर दिगो होस्, बलियो होस्, किराहरूले काठहरू नखाइदियोस् भन्ने भनेर सल्लाह गरेर यस्तै च्याब्रुङ्गीहरू चाहिँ उसले निम्तो बिना उनीहरू च्याब्रुङ बजाउँदै गएछ अरे। अनि जाँदाखेरि चाहिँ त्यो उसले त कुरा बुझेन। अनि त्यहाँदेखि मेरो चेली मरेको, अनि तिमीहरूलाई खुसी लाग्यो, रमत चल्यो भनेर अनि त्यहाँदेखि उसले चाहिँ हतियार निकालेर त्यो च्याब्रुङ्गीहरूलाई खेद्यो अरे। खेदेपछि उनीहरूको पनि अब शिर खस्यो च्याब्रुङ्गीहरूको। उसको त हामीले भलाइ गर्नु खोजेका थियौँ तर उसले बुझेन भनेर अनि च्याब्रुङ्गीहरू पनि ल भइगयो उसको नगरिदिउँ भनेर अनि फर्क्यो अरे। पछाडि अनि फेरि अब तपाईँको फेरि अब ऊ घर बिना त बस्ने कुरा भएन, अनि फेरि घर बनायो अरे। अनि त्यो अब धामी देउरी यसो तिमीले गल्ती गरेछौ, यसो त्यसो यसो गर्नुपर्ने ठाउँमा यस्तो गरेछौ भनेर भनेछ अरे। अनि फेरि बनाएर पछाडि अनि त्यही चेप्रुङ्गीहरूलाई लु आइदिनु पऱ्यो भनेर भन्दाखेरि लु हामी आउँदैनौँ, तिम्रो अगाडि हामीले यसो गर्नु खोजेका थियौँ तर तिमीले अब यसरी गर्यौ भनेर भन्दाखेरि चाहिँ के अनि पछाडि चाहिँ अनि त्यहाँदेखि लु यस्तो यस्तो गर्छौ भने चाहिँ हामीहरूलाई पहिले अग्रिम यति गते मेरो कार्यक्रम छ आइदिनु पऱ्यो, अनि बाटोमा हामीलाई लिनु आउँछस् कि आउँदैन यो हो तपाईँको अझै उता उता हुनुपर्थ्यो होइन, बाटोमा लिनु आउने यो लाम्लो इबा भन्छ हाम्रो लिम्बू भाषाबाट, बाटोमा स्वागत गरेको लिनु आएको हामीहरूलाई, यही हो यसको अर्थ चाहिँ। हजुर।